मिति 2083 साल वैशाख 14 गते एकादशी तिथि बेलुका 8:13 एकादशी छ। आमाले भोलि एकादशी भन्छन् होइन र बाबु भन्नुभएको थियो, मलाई हिजो सोध्नु भएको थियो।
होइन भनेको यो मङ्गलबार एकादशी
त्यो लहरै जाँदा भोलि हो, षष्ठी तिथि टुटेको थियो क्या।
हो त
त्यही त अस्ति यहाँ भन्दाखेरि 15 नै भन्नुभएको, त्यही भएर 16 गते राखियो बालभोग।
ए।
अनि अब भोलि राख्दैन दुना टपरीको केही।
भनेको क्या।
अनि आज
ल सुन सुन होइन पछि
अब आज एकादशी किनभने अब हिजो दशमी बेलुका 21 9 बजेसम्म थियो र आजको एकादशी बेलुका 8 बजेसम्म हुन्छ, पुरा एकादशी हो।
भोलि पनि छ न त।
भोलि छैन, यो सूर्य उदयदेखि अस्तसम्मको हिसाब हुन्छ यसमा।
ए
त्यही भएर आज एकादशी तिथि 29 गते मङ्गलबार दशमी 10 बजेसम्म, 30 गते बुधबार एकादशी 9 बजे बिहानसम्म। त्यही भएर अघिल्लो दिनको नलिएर पछिल्लो दिनको लिन्छौँ। 30 गते बुधबार एकादशी 9 बजे सकिन्छ, त्यहाँ चाहिँ द्वादशी लाग्छ, त्यो राम्रो हुन्छ, केही फरक पर्दैन। त्यो सम्झनु होला, 30 गते बुधबार एकादशी।
9 बजेसम्म भनेको न।
मात्र 16 गते न भयो बालभोग।
अब अहिले यो एकादशी मनाउने चलनमा यो विभिन्न पुराणहरूबाट छानेर महिनामा दुईवटा एकादशीको हिसाबले लिएको छ। यो त्यत्तिकै नयाँ बनेको किताब होइन, यो पुराणहरूबाट। अब हामीले सबै पुराण पढ्न सक्दैनौँ, सबैले सकिन्न, तर मान्छेलाई सजिलो र सरल तरिकाले हरेक पक्षमा एउटा शुक्ल पक्ष उज्यालो हुन्छ, एउटा कृष्ण पक्ष अँध्यारो पक्ष भन्छन्। हरेक पक्षमा एकादशीको दिनलाई पढ्न पर्ने कुराहरू, गर्न पर्ने कुराहरू राखेर बनाइएको शास्त्र हो यो। त्यहाँबाट यो एकादशीको बारेमा नैमिषारण्य क्षेत्रमा सुतजी महाराजजीले शुकदेव ऋषिहरूसहित 88,000 ऋषिलाई सुनाएको कुरा, भगवान् कृष्णले पाण्डव युधिष्ठिरसहित 5 पाण्डव र अरू शर्तले बताएको कुरा, ब्रह्माले नारदजीलाई भनेको कुरा यहाँ चौपारीमा बसेर मैले हजुरहरू सामुन्ने राख्छु। बिचमा केही समय मैले यो भन्दै गएको थिएँ, तर पुसको 12 गते 11 गते बिरामी भएर 12 गते अपरेसन भएपछि लगभग झन्डै ठ्याक्कै 4 महिना एक दिन पुगेछ। अस्वस्थताको कारणले मैले भनेको थिइनँ। हिँड्न यताउता हिँड्न सके पनि यो अलिकति दिमागबाट अलिक प्रेस पर्ने हुनाले गाह्रो भएको भएर अहिले यसलाई अलिकति प्रयास गरौँ, थोरै धेरै भनौँ, बानी पनि पार्नु पर्यो भन्ने भएर फेरि आजबाट फेरि सुरु गर्दैछु, कतिको सक्छु। एकादशी अन्य हामीले यज्ञ, महायज्ञ, अरू मेलो पर्व आदि गर्छौँ, ती सबैमध्ये श्रेष्ठ उपास्ने र भगवान्लाई जप्ने पर्व यो एकादशी हो न। र उसको चाहिँ अर्जुनहरूको संवादको कुराहरू यसमा आएको हुन्छ। यसलाई एकदम राम्रोसँग लिनुपर्छ। यसले सामान्य अवस्थामा भएको मान्छेहरूले पनि, जसले घर पूजाआजा गर्न सक्दैन, जो मठ मन्दिर जान सक्दैन, जसले धेरै कुरा गर्न सक्दैन, त्यस्तो मान्छेले पनि एकादशीको ठाउँमा आएर यति कुरा सुन्यो भने पनि उसले ठुलो पुण्य प्राप्त गर्छ। यहाँ बस्ने भुक्ति भनेको खाना लाउनलाई उसलाई पुग्छ, मुक्ति भनेको गएर ऊ स्वर्गमा पुग्छ, वैकुण्ठमा बास हुन्छ भन्ने हिसाबले राखिएको हो। आजको एकादशी यो 12औं अध्याय हो।
हामीले उत्पत्तिका एकादशीबाट सुरु गर्छौँ र यो वैशाख महिनाको एकादशी कसरी मान्ने, के गर्ने, कसरी चोखो हुने भन्ने कुरा बिचबिचमा बताइराखिएको हुन्छ। दशमीको दिन अघिल्लो दिन हामी चोखो बस्नुपर्छ, नुहाइधुवाइ गर्नुपर्छ, एकछा खानुपर्छ, सात्विक भोजन लिनुपर्छ र एकादशीको दिन
ए नानी, यहाँ दौटे हालेर ल्याउनु, जल पनि ल्याउनु अहिले आज फेरि
पनि यस्तै पूजाआजा गरेर कथा सुनेर बसेपछि द्वादशीको दिन पारायण गर्ने भन्छन्। टिका सिका लाएर कसैले दान दातव्य दिन पर्यो भने द्वादशीको दिन दिने हुन्छ। एकादशीको दिन टिका लाएर दिने चलन प्रायः छैन, द्वादशीको दिन दिने चलन हुन्छ। अनि एकादशीको महिमा गर्यो भने हजारौँ गाईहरू दान गरेर सराउने, आफू पापबाट मुक्त भइने।
5 रुपियाँ चढाउनु त गाह्रो भयो।
र यसले चाहिँ फेरि एउटा के भने हरेक 15 दिनमा एकादशी आउँछ, सबै सानो ठुलोको सबै एकादशी बराबरै हुन्, सबै ठुला एकादशीहरू। र एकादशी कथा सुनेपछि पाप नासिन्छ के अरे भनेर मैले पाप गर्छु, अर्को चाहिँ एकादशी दिन सुनेपछि फत्ते हुन्छ के अरे भनेर पाप गर्न हुन्न। फेरि त्यो के हो भने 15 दिनसम्म काम गर्दा गर्दै जाने नजाने फेरि केही गल्तीहरू त्यस्तो भयो भने त्यो क्षमा याचना गर्ने र पुण्य प्राप्त गर्ने हो। फेरि यो यसरी जम्मा भएर किन सुन्नु भन्दा यसको भाइब्रेसन, यसले सकारात्मक ऊर्जा दिन्छ। म मात्र होइन छ, उनले पनि सुनिन्, उनले पनि सुन्यो, उनले पनि सुने, सबैले सुने, राम्रो रहेछ, त्यही भएर मान्छे आए भन्नुहुन्छ। यसले सत्सङ्ग बढाउँछ। सत्यको साथमा जानलाई सत्सङ्ग भनिन्छ, जहाँ राम्रो कुराहरू मात्रै उत्पत्ति हुन्छ। यहाँ बसेपछि अरू कुराहरू हामीले नराम्रो कुरा गर्दैनौँ, कसैको कुरा काट्दैनौँ, कसैको बारेमा बोल्दैनौँ, मात्र भगवान्को आराधना गर्छौँ, भगवान्लाई सम्झन्छौँ र आफ्नो मन र चित्तलाई शान्त बनाउँछ, शुद्ध बनाउँछ र आफूलाई शुद्ध गराउने एउटा तरिका पनि हो। त्यसले धेरै कुरा दिन्छ। अब आजको एकादशी जुन यो मोहिनी एकादशी हो, यो मोहिनी एकादशी भन्दा यसो सुन्दाखेरि पहाडतिर त अलिक सुनेको थिएन, मधेसतिर मोहिनी लाउने भन्ने चलन छ कि मोहिनी लाए के के भन्छ। यो मोहिनी एकादशी, यसलाई कसैलाई मोहिनी लाउन पनि, कसैको मोहिनी फुकाउन पनि र कुनै पनि वस्तुमा मोह नजाग्नु भन्ने यसको आशय हो क्या। मोहमा मान्छे फस्यो भने धेरै कुरा बिग्रन्छ, त्यही भएर मोहबाट निस्कनु भन्ने किसिमको यसको आशय हो। यसमा चाहिँ एकजना राजाको छोरी भनौँ, सुख सम्पन्न भएको सबै चिज, एकजना ठुला व्यापारीको छोरासँग बिहा भएछ। आफू राम्री थिइन्, त्यही भएर होला धेरैले आफूलाई हेर्दा रहेछन्। अनि उनलाई भरम के पर्यो भने मेरो लोग्नेले पनि अरू आइमाले हेऱ्यो होला भन्ने परेछ। त्यहाँ त मेरो श्रीमानले अरू कसैलाई नहेर्ने, मैले जे भने त्यही मान्ने गराउने के गर्ने होला भनेर मान्छे खोज्दै गएछन्। जाँदै एकजना यहाँ गुरुहरू भन्छ तन्त्र सन्त्र मन्त्र जानेका मोहिनी लाउँछन् गएर फल्नाले भन्ने हल्ला हुन्छ, आजकल पनि सुन्न पाइन्छ। त्यस्तोसँग गएर मोहिनी लाइने उपाय खोजेर ल्याइछन्, केही खानेकुरा बनाएर ल्याइछन्, घर आएर श्रीमानलाई दिएछन्। त्यो खानेकुरा अलिक धेरै दिएपछि श्रीमान झन् राम्रो होलान् भने धेरै दिएको त त्यो धेरै खाएपछि श्रीमान त बिरामी भएर खल्ल खट भयो, कहीँ जान सकेन। कहीँ नगएपछि कसैले हेर्ने कुरा नि भएन। दुई चार दिन त राम्रै मानिन्, पछि त्यो श्रीमानहरू चाहिँ बिरामी भएको छटपटिएर भएन, यस्तो खुवाएर हो कि के भएर हो, मोहिनी लाउँदा त झन् बिग्रियो भनेर फेरि चाहिँ
लौ न आमा।
उनी फेरि त्यही जसले मोहिनी लगाइदिएको थियो त्यही मान्छेसँग गइन् र यस्तो यस्तो भयो के गर्नु होला भने त्यसरी यो खुवाउ तिमीले धेरै खुवाएर तिम्रो मोहिनी फिर्ता हुन्छ भनेपछि फेरि गएको मोहिनी फिर्ता भयो। त्यहाँ त फेरि उनको अवस्था जस्ता त्यस्तै भयो। यस्तै हुँदै जाँदा एक दिन श्रीमान बितेछन्, ती महिलाले धेरै दुःख पाइन्, उनलाई धेरै व्यथाहरू लाग्यो, नरकमा जाने अवस्था भयो। संजोगले बाटामा जाने यस्तै ऋषिमुनिहरूसँग भेट भएछ र वार्ता हुँदाखेरि वैशाख महिनामा शुक्ल पक्षको एकादशी आउँदैछन्। त्यो मोहिनी एकादशी हो, मोहिनी एकादशी। त्यसको व्रत गर्यौ भने तिम्रो बितेको श्रीमानले पनि सुख पाउँछन्, तिमीले पनि सुख पाउँछौ भनेर भनिसकेपछि आएर त्यसको व्रत गरेछन्। व्रत गरेपछि पुण्य प्राप्त भएछ र उनले सुख प्राप्त गरे। यो कस्तो हुन्छ भने मनमा धेरै अप्ठ्यारो पऱ्यो, गुजुङ मुजुङ भयो भने त्यो कुरालाई कसैले फुकाइदिएर केही भनेर फुकाइदियो भने बल्ल आनन्द भयो भन्ने हुन्छ क्या, मन छटपटिएको हुन्छ नि। उनको मन सबै चिजले आनन्द भयो, आनन्द भनेको उनी राम्रो भयो।
यो त भाग्य माग्नेले मात्रै सुन्न पाउने कुरो हो।
यस्तै चाहिँ भगवान् रामचन्द्र, यो अलिक त्रेतायुगको कुरा हो, कृष्ण र युधिष्ठिर बिचको वार्ता भए पनि भगवान् रामचन्द्र चाहिँ वनवास जानु पर्यो। वनवास जाँदाखेरि बाटोमा आफ्नो बा बितेको सुन्ने दशरथ राजा, उनले वनवास पठाएपछि कोठामा छटपटेर उनी बितेका हुन्। वनवास जाँदाखेरि उनीहरू बस्ने ठाउँ पञ्चवटी भन्ने ठाउँमा बस्नु पुगे। अनि बस्दै जाँदाखेरि त्यहाँ रावण कहाँबाट खबर पाएछ यहाँ यस्तो आछ भनेर रावणले बदला लिन थियो। या मैले रामलाई मार्छु या रामबाट मऱ्यो भने स्वर्ग जान्छु, मर्न मर्दा भगवान्कै हातबाट मर्छु, भगवान् भए मार्छ, होइन भने मैले मार्छु
जोरी जोरी खोज्यो।
उम्।
भनेर चाहिँ त्यो आउने त्यो गरेको बेलामा त्यो आफ्नो बहिनीको माध्यमबाट नाक काट्यो, के के गर्यो सबै घटना गरेर आफ्नो मामालाई भने मरिचलाई चाहिँ नि मृग जस्तो बनाएर लगेर लक्ष्मणले त्यहाँ कुरेर बस्दा लक्ष्मणलाई सीताले उहाँ तिम्रो दाइ मऱ्यो भन्ने खबर आइसक्यो, छिटो जाऊ दाइलाई खोज्न भनेर गाली गरे। त्यहाँ चाहिँ यस्तो रेखा कोरेर गई, त्यसलाई लक्ष्मण रेखा भन्छ। पछि त्यही बेलामा रावण जोगी बनेर आयो, भिक्षा माग्यो। रेखादेखि बाहिर नआइकन उसले भिक्षा नलिने, रेखादेखि बाहिर जाँदै नमिल्ने, त्यसै तिमीलाई मैले यही सराप दिन्छु भनेर त्यो जोगीले भनेको सुन्दा उता श्रीमानहरू कहाँ गएका छन्, देवर कहाँ गयो, मैले पठाएँ। अब यो साधुले फेरि यस्तो भन्छन्, दुःख आपत पाएँ भयो, रेखा बाहिर गएर भए पनि भिक्षा दिन्छु, त्यत्तिकै फर्काउनु त भएन भने यसो रेखा के कटेको थिइन्। त्यो साधु त बनेको मात्रै थियो, आफू त रावणै थियो, उठाएर ल्याएर गयो। राम र लक्ष्मण त्यो मरिचले मारेर आफ्नो कुटीमा आउँदा सीता छैन। सीता हराएको वियोगमा छटपटेर बसेको बेलामा रामले आफ्नो गुरु वशिष्ठ गुरुलाई सोध्छन्, मलाई त आपत पर्यो, वनवास जानु भनेर आएको, मेरो धर्मपत्नी कहाँ गइन्, कसैले हरण गरेर लग्यो होला, के गर्यो भने उद्धार हुन्छ, के गर्यो भने पार पाउन सकिन्छ भनेर भनेपछि ती वशिष्ठ गुरुले के भन्नुहुन्छ, राम तिमी त एउटा मान्छे जस्तो बनेको भएर केही नजाने जस्तो गरेका हौ, तिमी भगवान् हौ, सबै कुरा तिमीलाई थाहा छ, के के गर्नु छ, के के घटना भयो, कसले घटायो, सबै कुरा थाहा छ। तर एउटा आदर्श पुरुषको नाममा, असल छोरो बन्नको नाममा, असल राजा बन्ने नाममा तिमी नियम र कानुनभन्दा दायाँ बायाँ नजाने हुनाले तिमीले मसँग सोध्यौ, म गुरु भएको हुनाले मैले बताइदिन्छु। तिम्रो सीतालाई यसरी रावणले हरण गरेर लिएर गएको छ, त्यसलाई प्राप्त गर्नको लागि तिमीले एकादशी माताको शक्ति लिनुपर्छ। एकादशी माताको शक्ति लियो भने तिमीले सीतालाई प्राप्त गर्न सक्छौ भन्छ। राम त मान्छेको रूपमा थिए, असल छोराको रूपमा थिए, असल पतिको रूपमा थिए, असल राजाको रूपमा उनी बस्थे, त्यही भएर आदर्श पुरुषको नाममा उनी प्रसिद्ध थिए। त्यसपछि उनले वैशाख महिनाको यही शुक्ल पक्षको एकादशी तिथि आजको दिन आयो। त्यही दिन पुरै क्रियाकर्म अघिल्लै दिनदेखि बार्ने ओर्ने सबै शुद्धाशुद्धि गरेर एकादशी व्रत गरिसकेपछि यही मोहिनी एकादशीको आशीर्वादले उनको जटायुसँग भेट भयो, हनुमानहरूसँग भेट भयो र लङ्का गएर सीतालाई ल्याउन सफल भए। यसरी भगवान रामको उद्धार गरेको कुरा यस मोहिनी एकादशीमा पनि देखिन्छ। त्यस्तै गरी त्यहाँ इन्डियाकै एउटा ठाउँ हो सरस्वती नदी, यो सरस्वती अनि यो इलाहाबादमा पनि छन्, गङ्गा जमुना भन्छन् नि, ती नदीको किनारमा एउटा भद्रावती नाम गरेको पुरी नगर थियो।
म त गरौँ
त्यहाँ जाने धुतिमान भन्ने राजाले राज्य गर्थे। अनि त्यहाँ धनपाल नाम गरेको एउटा व्यापारी थियो। त्यो व्यापारीले समाजलाई चाहिने पुण्य काम गर्थ्यो। यहाँ पनि कतिपय धनाढ्य मान्छेहरूले केही चिज काम गर्न सहयोग गर्छन्, मठ मन्दिर बनाउन केही बनाउनै दिन्छन्। धन नहुनेले पनि चाहे शारीरिक श्रम गर्छन्, चाहे केही गर्छन्, नभए मिटिङमा गइदिन्छन्, नभए भेलामा उपस्थित भइदिन्छन्, त्यो पनि सहयोग हो। अब हुनेले दियो, नहुनेले दिएन भनेर नहुनेले गाली गर्नु त मिलेन, उसँग छैन कहाँबाट दियो।
हो नि।
तर मान्छे आइदियो, बस्यो, उठ्यो, काममा सघाइदियो, मिटिङमा भाग लिइदियो, कोरम पुर्याइदियो, सबै काम गरिदियो नि, सहयोग त सबैको हुन्छ। त्यस्तै गरी राम्रो नाम कमाएको थियो। दुर्भाग्य त्यो व्यापारीका छोराहरू 5 भाइमध्ये कान्छो बुद्धि बिग्रेको रहेछ, धृष्ट बुद्धि भन्छन्। अब जेठा माइला साइला काइला भए त्यो कान्छो भयो, पछि जन्मेको कान्छो भएपछि यो बामा पनि कान्छातिर अलिक बढी ढल्केर होला, ठुलो त जेठो त दाजु होस्, किन यो सानाले यो गरिस् भन्ने चलन छ हाम्रो पनि। मातिएछ त्यो, अलिक मातिएर निस्केछ। घरका बामाले भनेको नमान्ने, वरपरकाले भनेको नमान्ने, कसैले मान मर्यादा पनि नगर्ने, अलिक संस्कारदेखि बाहिर गयो, खाना हुने नहुने चिजहरू खान सुरु गर्ने, झगडा गर्ने, त्यस्तो भयो। घरकै कारणले पनि त्यस्तो हुन्छ, कसैले राम्रोसँग आफ्नो बालबालिकाले हेरेनन् भने त्यस्तो हुन्छ भन्ने कुरो यसले सन्देश दिएको। त्यहाँ त सबैले चाहिँ तेरो छोरो त यस्तो छ, फल्ना यस्तो छ भन्दै गएको थियो। पुलिस कहाँ पनि जाने भयो, पुलिसले पक्राउने भयो, लैजाने भयो। फेरि सोर्स फोर्स लाग्ने रहेछ, यो त फल्ना व्यापारी छोरो, फल्ना राजाले पनि मानेको, राजाले पनि यस्तो गरेको, त्यसलाई त चाहिँ यस्तो गर्न भएन, छोडिदेऊ भन्ने चाहिँ पुलिस कहाँ गएर फेरि छोडिदिँदैछ। अब पुलिसको पनि डर नभएपछि मान्छे झन् छाडा भयो। त्यसपछि चाहिँ पछि पुलिसलाई पनि नछोड, यसलाई यहाँ पनि नराख, बाहिर जङ्गलतिर पठाइदियो भने। अब आजकल पो गाउँहरू धेरै बाक्लो भयो, मान्छे बढे। पहिला त झन् सबै कुरै यो संसारै जङ्गलले ढाकिएको थियो। पेट दिए पनि हुन्छ, पुष्पम फुल चढाए पनि भयो, फलम फल चढाए पनि भयो, त्यो पनि केही छैन भने स्मरणम सम्झे पनि भयो। फल भए फल दिन्थे, फुल भए फुल दिन्थे, पैसा भयो। अब देउताले पैसा चढाउनु नै एउटा कुरा बुझ्नु होला। देउताले त्यो पैसा आफ्नो लागि मागे होइन, हाम्रो लागि पैसा बनाउने बुद्धि दिएर हाम्रो कारोबार गर्नलाई पैसा दिएको। या चढाउने भनेको त या चढाउने त फलफुल किन्ने, केही किन्न, यो संस्था बनाउन भनेर चढाएको। देउताले खाना लाउन, देउतालाई अब यो नयाँ लुगा लाउन भनेर पैसा चढाउने होइन।
भगवान्ले त भात खानु।
त्यो मान्छेको लागि यो पैसा भनेको। त्यसपछि उसले त्यही जङ्गलबाट पात टिप्यो, के के टिप्यो, त्यही चिज गर्यो, भोको बस्यो। अब त्यो ऋषिबाट छर्केको जलले नुहाए झैँ भयो, सल्लक्क भएर एकादशी व्रत पुरा गर्यो। पुरा गरेपछि मोहिनी एकादशीको कारणले त्यसलाई सद्बुद्धि आयो, विमान आयो, त्यहाँबाट आफ्नो दरबार गयो, बस्यो, राम्रो मान्छे भएर फर्केर आएको कुराहरू यसमा छ। हामीले पनि कहिलेकाहीँ भन्छौँ नि, पाहाडतिर पनि हो, यहाँ पनि कहिलेकाहीँ कोही मान्छे गाउँमा बस्नु नमिल्ने, बदमासी गरे, भाग्यो गरे, कहाँ गयो गरे, इन्डिया गयो, कहाँ गयो, मरेको भए चाहिँ थाहा भएन भन्ने। 15 वर्ष 20 वर्षपछि कोही आउँदा त कोही साधु जोगी बनाउने, कोही राम्रो मान्छे, कोही ह्यान्डसम भएर आउने, कोही एकदम गजबको मान्छे भएर फर्केको देखिन्छ क्या। देश खाएर शेष पल्टने, हन्ड्रेड खाएर ठक्कर बुद्धि आउने भन्ने चलन छ नि। बाहिर गएपछि मान्छे बुद्धि भएर फर्कन्छन् गाउँठाउँमा।
ओहो फल्ना त कति राम्रो भएर आएछ, कति जोगिएर, कति कुराकानी, कति असल, कति सज्जन भएर आएछ गरे भन्ने सुन्न पाउँछौँ। त्यस्तै त्यो मान्छे पनि असल र राम्रो भएर आफ्नो दरबारमा फर्केको कुरा यो एकादशीको सार हो। यसले के भन्न खोजेको भने कुनै वस्तुमा आसक्त हुनु पनि हुन्न, कसैले आफूमा आसक्ति गराउनु पनि हुँदैन, कुनै वस्तुमा मोह भनेर त्यहाँ फस्न पनि हुँदैन। सबैलाई बराबर आचरण राखेर अगाडि बढ्यो भने हामी अगाडि बढ्न सक्छौँ भन्ने एकादशीको निष्कर्षको कुरा मैले यहाँहरू सामान्य बताएँ।
यो राति बोल्ने भयो।
ओम श्री कृष्णार्पणमस्तु। श्री राधे राधे। ल सुरेश भन त एक दुईटा नारा।
कृष्ण अर्पण।
जय राधा कृष्ण भगवान की जय, लक्ष्मी नारायण भगवान की जय, ब्रह्मा विष्णु महेश्वर की जय, गोल्ड बारी मंदिर की जय हो।
प्रभु प्रेम रूप भाती प्रभु कारण अविनाशी। प्रतिपालक शरणागत प्रतिपालक चिन्मय सुखराशि। ओम जय जगदीश हरे। जय करता त्रिभुवनका स्वामी, प्रभु त्रिभुवनका स्वामी। भक्ति सुधा बरसाओ, भक्ति सुधा बरसाओ, शरण पऱ्यौँ हामी। ओम जय जगदीश हरे। अच्युत भावनी कारक तारक सुखदाता, प्रभु तारक सुखदाता। गुणानुरूप तिमी हौ, गुणानुरूप तिमी हौ, हरिहर हौ दाता। ओम जय जगदीश हरे। युग युग पावन गर्छौ अगणित रूपधारी, प्रभु अगणित रूपधारी। लीलामय रस विग्रह करुणामूर्ति हरि। ओम जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी, प्रभु सज्जन हितकारी। शरण शरण अब पाऊ, शरण शरण अब पाऊ, प्रभु भव भयहारी। ओम जय जगदीश हरे। राम मनोहर देऊ साधन फलदायी, प्रभु साधन फलदायी। जीवन धन्य बनोस् प्रभु, जीवन धन्य बनोस् प्रभु, प्रभुवत सेवा पाई। ओम जय जगदीश हरे। संयम सरिताको अविरल धार बनोस् प्रभु, अविरल धार बनोस्। जति जन्म भए पनि